नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। तनहुँको बन्दीपुर गाउँपालिकामा चितुवाको एकपछि अर्को आक्रमण। बालबालिका असुरक्षित भएपछि स्थानीयवासी चिन्तित, सुरक्षाको प्रबन्ध मिलाउन आग्रह। बाँकेको कोहलपुरमा अतिक्रमित संरचना हटाउँदा स्थानीयले अवरोध। मेयरको नेतृत्वमा पुगेको डोजर सहितको टोलीमाथि ढुङ्गामुढा, व्यवस्थापन गर्नुपर्ने स्थानीयको माग। दाङको तुलसीपुरमा धेरै सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा पठन पाठन। कुनै विद्यालयमा विद्यार्थी नभएर बन्द गर्नुपर्ने अवस्था, कुनैमा कोटाभन्दा बढी विद्यार्थी। र मौसमका कारण 2 महिनादेखि उडान रद्द हुँदा डोटीका स्थानीयवासी मर्कामा वर्षाको बेला स्थल मार्गबाट यात्रा गर्नुपर्ने बाध्यता, मौसममा सुधार भए शुक्रबारबाट उडान हुने। आजको प्रदेश समाचार सुरु गरौँ। तनहुँमा चितुवाको आक्रमणका कारण स्थानीयवासी त्रसित भएको सम्बन्धी समाचारबाट। तनहुँको बन्दीपुर गाउँपालिका भित्रका बस्तीहरूमा चितुवाले आक्रमण गर्ने क्रम बढेसँगै स्थानीयवासी त्रसित भएका छन्। गत भदौ 8 गते बानियाटारका 3 वर्षीय बालक सुलभ परियारलाई घरमै खेलिरहेका बेला चितुवाले आक्रमण गरी सख्त घाइते बनाएपछि उनीहरू झन त्रसित बनेका हुन्। त्यस क्षेत्रमा यसअघि पनि पटक पटक बाघले आक्रमण गरेर केही मानिसको मृत्यु भइसकेको छ भने कैयौं घाइते भएका छन्। एक रिपोर्ट।
तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 8 को बानियाटारमा घर आँगनमै खेलिरहेका सुलभ परियारलाई एक्कासी चितुवाले घाँटीमा समातेर झुन्डाउँदै लगेको थियो। आमा लक्ष्मीले चितुवालाई लखेट्दै गएर बालकलाई चितुवाको मुखबाट थुतेर ल्याएकी थिइन्। अहिले उपचारपछि बालक खतरा मुक्त अवस्थामा छन्। बालक सुलभलाई घाइते बनाउनु अघि चितुवाले सँगै रहेको घरमा दुईवटा खसीलाई आक्रमण गरेको थियो। गाउँमा हल्लाखल्ला भएपछि भागेको चितुवाले पिँढीमा खेलिरहेको सुलभलाई मुखले टिपेर हिँडेको थियो। प्रत्यक्षदर्शी सुकमाया राणा यसो भन्छन्।
त्यहाँ कसरी लगाइरहेको थिएँ मैले, म त कुखुरा दस्केर आएँ, त्यहाँबाट के आयो भनेर गएको त बाघ र खसी लडिरहेको, त्यस्तो भएको नि। एक्लै डरले बाँकी पनि आउँदैन, बुहारीलाई बोलायो, क्या हो क्या हो, कुखुरा लगेर करायो होला भनेर भने कि पछि बल्ल बाँकी आएपछि भनेर आएको थियो।
चितुवाले बालकलाई करिब 70 मिटर टाढा लगेर छाडेको थियो। गाउँमा होहल्ला र मानिसको जमघट भएपछि चितुवाले बच्चा छोडेर भागेको थियो। बालकको खास गरी घाँटी तथा कानको तलपट्टिको भागमा गहिरो चोट लागेको थियो। उनको अहिले चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ।
एउटा जङ्गलको बिचकै एउटा छेउछाउ भएको हुनाले त्यहाँका अरू पनि बस्तीहरू जङ्गल नजिकै छन्। त्यसो हुनाले त्यहाँका स्थानीय बासिन्दाले यो सकेसम्म सबै निकायहरूले यसको खोज तलास गरी चितुवालाई संरक्षणमा लिएर जिल्ला वन कार्यालयमा बुझाउन पाए राम्रो हुन्थ्यो कि भन्ने छ।
चितुवाको आक्रमणबाट त्रसित बानियाटारवासीहरू बालक सुलभको घटनापछि झन त्रसित हुन पुगेका छन्। आसपासको बस्तीमा पुनः चितुवा आउने गरेकाले नरभक्षी चितुवालाई नियन्त्रणमा लिनुपर्ने माग स्थानीय बासिन्दाको छ।
एक वर्षदेखि 10-12 वर्षको बच्चाहरू चाहिँ 12-13 जना मान्छेहरूलाई यहाँ एट्याक गरेको छ भानुमा, बन्दीपुरमा। त्यसो भएको हुनाले यहाँ चाहिँ एकदमै त्रास फैलिएको छ। अब यहाँ चाहिँ दीर्घकालीन उपाय के हो त? फेरि 15 दिनपछि हामी यस्तै घटना कुर्ने हो, फेरि त्यसलाई चाहिँ एउटा फरक तरिकाले चाहिँ फेरि एउटा समस्या परियो भन्ने हो कि अब यस्ता घटनाहरू नहुनुको लागि के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यहाँको जनप्रतिनिधिहरूलाई पनि दबाब दिनुपर्ने र राज्यको निकायबाट पनि यसलाई चाहिँ थायी समाधान खोज्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ माथिल्लो निकायमा यहाँको पालिकासँग अनुरोध गरेका छौँ।
गाउँमा चितुवाको आतंक बढेपछि गाउँपालिकाको पहलमा जिल्ला वन कार्यालयले गोजे सामुदायिक वनमा चितुवाको लागि 3वटा फलामको खोर राखेको छ। खोरमा गाउँलेहरूले कहिले गाईको बाछो तथा कहिले बाख्राको पाठा पाठी राखे पनि चितुवा खोरमा भने परेको छैन। त्रसित स्थानीयवासीमा सुरक्षाको अनुभूति गराउने उद्देश्यले जिल्ला प्रशासन कार्यालय तनहुँले सुरक्षा गस्ती खटाएको छ।
प्रभावित क्षेत्रहरूमा चाहिँ थप क्षति नहोस् भनेर प्रशासन कार्यालयको सहयोगमा चाहिँ हाम्रो सशस्त्र प्रहरी, जनपद प्रहरी र हाम्रो वनकै टोलीबाट संयुक्त रूपमा गस्ती गर्ने कार्यक्रम गर्दै आएको छौँ। र त्यसको अलावा हामीले त्यसको साथसाथै त्यो प्रभावित क्षेत्रमा जहाँ चितुवाहरूले बढी क्षति पुर्याएको छ, आक्रमण गरेको छ, त्यो क्षेत्रमा चाहिँ त्यहाँ भएको चितुवाहरूलाई चाहिँ ट्र्यापमा, फोहोरमा ट्र्यापमा पार्नको लागि चाहिँ हामीले बन्दीपुर गाउँपालिका अन्तर्गत चाहिँ हामीले अहिले 3 ठाउँमा चाहिँ फोहोर राखेका छौँ।
चितुवाको आक्रमणबाट 2074 यता भानुमा 6, आँबुखैरेनीमा 1, बन्दीपुरमा 3 र शुक्ला गण्डकीमा 2 गरी 12 बालबालिकाले ज्यान गुमाएको डिभिजन वन कार्यालयले जनाएको छ। चितुवाको संरक्षण गर्नुपर्ने नीति एकातिर छ भने मानिसको ज्यान जोगाउनु पर्ने जिम्मेवारी अर्कोतिर। दुवै जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न भने सम्बन्धित निकाय असफल देखिएका छन्। तसर्थ आगामी दिनमा मानिस र घरपालुवा जनावरलाई चितुवाबाट सुरक्षित राख्नका लागि स्थानीय निकाय, वन कार्यालय, सुरक्षा निकाय लगायतका सरोकारवाला पक्ष बेलैमा सक्रिय हुनु जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट।
अब बाँकेको कोहलपुरमा अतिक्रमित संरचना हटाउँदा स्थानीयको अवरोध भएको सम्बन्धी समाचार रहेको छ। बाँकेको कोहलपुरमा अतिक्रमित संरचना हटाउँदा स्थानीयले अवरोध गरेका छन्। मेयर पूर्णप्रसाद आचार्यको नेतृत्वमा कोहलपुरको न्यू रोड क्षेत्रका अतिक्रमित संरचना हटाउन डोजर सहित पुगेको टोलीलाई स्थानीयले अवरोध गरेका हुन्। उनीहरूले आफूहरूलाई पहिला व्यवस्थापन गर्नुपर्ने माग राख्दै अवरोध गरेका हुन्। कोहलपुरको न्यू रोडमा रहेको टहरा भत्काएर बस पार्क पुगेको डोजरमाथि स्थानीयले ढुङ्गा मुढा गरेका थिए। पहिलो चरणमा कोहलपुर नगरभित्र रहेको न्यू रोड, एनटिभी रोड र पुरानो बस पार्कको आसपासमा रहेका केही संरचनाहरू खाली गराउने अभियान सुरु समेत नगरपालिकाले गरेको जनाएको छ।
कोहलपुर बनाउने चाहिने सपनालाई पुरा गर्नेतर्फ चाहिँ लाग्दिनु हुनका लागि म अपिल गर्दै हामीले यो व्यथितिको चाहिने साङलाई निराकरण गर्नका लागि हामीले अब अहिले यो चाहिने बोर्ड लागेको छ, कोहलपुर खाजा घर भनेर लागेको छ। हामी यहाँबाट सुरु गर्छौँ र हामी विशेष त आज चाहिने एनटिभी रोडका केही संरचनाहरू र बस पार्कभित्र रहेका चाहिने अवैध संरचनाहरू चाहिँ हामी भत्काउनतर्फ चाहिँ अगाडि बढ्छौँ।
सफा कोहलपुर सुन्दर कोहलपुर भन्ने नाराका साथ नगर सफाई अभियानमा लागेको भए पनि स्थानीयवासीको अवरोध भएको बताइएको छ। खाली गर्न दिएको समयभित्र खाली नगरी अटेर गरेको हुनाले डोजर चलाएको उद्योग वाणिज्य महासंघले जनाएको छ।
खाली गरिदिनुहोस् भनेर सूचना दिइसकेपछि खाली गरिदिनु पर्ने हो। खाली गर्न अटेरी गरिसकेपछि आज चाहिँ यो डोजर चलेको छ होइन। र यसमा नगर विकास समितिले यो नगरपालिका नगर विकास समिति क्षेत्रभित्र र यो नगरपालिकाको सबै क्षेत्रहरूमा जहाँ जहाँ जति अतिक्रमणहरू भएका छन् यी चाहिँ खाली गर्नुपर्छ। सरकारी सम्पत्तिको संरक्षण नगरपालिकाले गर्नुपर्छ। यो सबैको हाम्रो सम्पत्ति हो।
तर स्थानीयहरू भने आफूहरूले भाडा, विद्युतको बिल, खानेपानीको बिल तिरिराखेको हुँदा यत्तिकै संरचना भत्काउन नपाउने बताउँदै आएका छन्। उचित व्यवस्थापन गरेर मात्र भत्काउनु पर्ने उनीहरूको माग छ।
चाडपर्वको मुखमा आएको छ हजुर, हेर्नु है, चाडपर्वको मुखमा आएको छ। आज दरखानी कार्यक्रम हो, हामी माइती जान पाइँदैन। अनि हामीलाई यत्रो वर्ष बसाल्छौँ, वर्ष हामी भाडा तिरेछौँ, महिना महिना भाडा तिरेछौँ, विद्युतको बिल तिरेछौँ, हामीले खानेपानी पनि तिरेछौँ, सबै तिरेछौँ भनेपछि व्यवस्था के हामीलाई व्यवस्था गरिदिनु पर्यो कि हामीलाई यहाँ राखिदिनु पर्यो?
काठमाडौँ महानगरपालिकाले अतिक्रमित संरचनाहरू भत्काउन थालेपछि अहिले देशभर अतिक्रमित संरचनाहरू भत्काउन थालिएको छ। अब लागौं बुटवलका प्रदेश मन्त्रीको भनाई सम्बन्धी समाचारतर्फ। लुम्बिनी प्रदेशका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वीरबहादुर राणाले जनतालाई महसुस हुने गरी काम गर्न सरकारी कर्मचारीहरूलाई निर्देशन दिएका छन्। मन्त्रालयको प्रथम वार्षिकोत्सव तथा प्रदेश जलस्रोत दिवसको अवसरमा भएको कार्यक्रममा मन्त्री राणाले जनता नै सर्वोपरि भएकाले उनीहरूले अनुभूति हुने गरी काम गर्न निर्देशन दिएका हुन्। उनले नियमित रूपमा सीमित स्रोत साधनका बावजुद पनि अधिकतम सेवा प्रदान गर्न आग्रह गरेका हुन्।
कृषिको आधार सिँचाइमा सुधार। जबसम्म हामीले चाहिँ सिँचाइमा आमूल परिवर्तन र सुधार गर्न सकिन्न तबसम्म उत्पादन सम्भव छैन। त्यसैले गर्दाखेरि के छ भन्दाखेरि आज हामीले जतिसुकै कृषि प्रधान देश भनेर भनिए तापनि अरबौंको खाद्यान्न आज विदेशबाट आयातित गर्नुपर्ने जुन किसिमको चाहिँ बाध्यात्मक परिस्थिति आज सिर्जना भएको चाहिँ छ। त्यसैले हामीसँग भएको न्यून होला हामीसँग सीमित स्रोत साधनलाई अधिकतम रूपमा चाहिँ जनताको पक्षमा कसरी परिचालन गर्ने र हामीले विगतमा हामी देखेर आएका चाहिँ कि कृषिको आधार सिँचाइमा सुधार भन्दै गर्दा अब प्रत्येक कार्यालयको पाइला किसानको खेतमा चाहिँ हुनपर्छ।
कार्यक्रममा राज्यमन्त्री अर्जुन कुमार श्रेष्ठले मन्त्रालयबाट उत्कृष्ट सेवा प्रदान गर्दै जनतालाई सहज हुने काम गर्न निर्देशन दिएका थिए। उनले जनताको चाहना अनुसार काम गर्नुका साथै कृषकहरूलाई विशेष प्राथमिकतामा राखेर काम गर्न आग्रह गरेका थिए।
पनि हामीहरूले हाम्रो देश कृषि प्रधान देश हो। अब हामीले कृषि माध्यमबाट कृषकहरूलाई कसरी हामीले सेवा उपलब्ध गराउने, कसरी कृषकहरूलाई हामीले मन जित्ने त्यतातिर हामीको ध्यान जाओस्।
मन्त्रालयले उत्कृष्ट कर्मचारीको रूपमा ऊर्जा जलस्रोत तथा सिंचाई सब डिभिजन कार्यालय पूर्वी रुकुममा कार्यरत कार्यालय प्रमुख योगेन्द्र महतो र उत्कृष्ट कार्यालयको रूपमा जलस्रोत तथा ऊर्जा डिभिजन कार्यालय रूपन्देहीलाई सम्मान गरेको थियो। त्यस्तै गुमान खोला कालीजङ सिंचाई उपभोक्ता समिति रोल्पा, माकरीडीप ट्युबवेल जल उपभोक्ता समिति बर्दघाट नवलपरासी र प्रपन्ना वर्कनापथ कुलो सिंचाई आयोजना दाङलाई उत्कृष्ट उपभोक्ता समितिको रूपमा 8,000 रुपैयाँ नगद पुरस्कार सहित सम्मान गरिएको थियो। प्रदेश समाचारमा अबको पालोमा दाङको विद्यालयमा प्राविधिक शिक्षामा परेको समस्या सम्बन्धी समाचार रहेको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा पछिल्लो समय 9वटा सामुदायिक विद्यालयबाट प्राविधिक शिक्षा दिन थालिएको छ। विद्यार्थीहरूमाझ प्राविधिक शिक्षातर्फ आकर्षण बढिरहेको भए तापनि एकै ठाउँमा धेरै विद्यालयमा एउटै विषय पठन पाठन हुँदा केही विद्यालय नाफामा सञ्चालन भएका छन् भने केही विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
तुलसीपुरको बिजौरीमा रहेको जनता संस्कृति माध्यमिक विद्यालयले 3 वर्ष अघि कृषिको प्राविधिक शिक्षा सुरु गरेको थियो। त्यस्तै जनकल्याण माध्यमिक विद्यालयले पनि 4 वर्षदेखि सिभिल इन्जिनियरिङ विषय पढाउँदै आइरहेको छ। दुवै विद्यालय अहिले विद्यार्थीको अभावमा बन्द हुने अवस्थामा पुगेका छन्।
हामीले चाहिँ कृषि चाहिँ ल्याएको थियौँ, विशेष सञ्चालन गर्नको लागि चाहिँ स्वीकृति ल्याएको थियौँ, सम्बन्धन ल्याएको थियौँ। त्यो सम्बन्धन पछि नगरपालिकाले सिफारिस गुरु जजुर मावि रक्षा चौरलाई पनि दियो। एउटै नगरपालिकाभित्र यस नजिकै उसमा नदिनु पर्नेमा त्यहाँ दिँदाखेरिमा अलिकति विद्यार्थी त्यो साल हाम्रो के भनेपछि कम हुन आयो। पर उनीहरूको छत्रछायाभित्र जो चाहिँ उ गरेको छ तिनीहरूको चाहिँ केही पनि भएन। अब हाम्रो चाहिँ गुरु जजुर मावि, त्यसपछि आएर अस्वरा मावि र जनता संस्कृत मावि, यी तिनवटा विद्यालयहरूलाई चाहिँ हेर्ने दृष्टिकोण अलिक फरक जस्तो देखियो त्यो उसमा।
शिक्षा स्थानीय तहबाट कुनै त्यस्तो सुविधा अथवा सहयोग भन्ने केही पनि छैन। अब त्यो यो के अरे हाम्रो जस्तै प्राविधिक शिक्षालय भएको हाम्रो यो शहीदमा पनि त्यही खोल्या छ, अन्यत्र खोल्ने क्रम चाहिँ जारी छ। विद्यार्थीहरू बाँडिने क्रम भयो, त्यसले गर्दा विद्यार्थीहरू अहिले चाहिँ जति हुनुपर्ने त्यति चाहिँ नभएको अवस्था छ सर।
यी दुई विद्यालयमा विद्यार्थी नभई बन्द हुने अवस्थामा पुगेको भए पनि तुलसीपुरमा नै रहेको सेन्टर माध्यमिक विद्यालय र मेट्रो कलेजमा भने कोटाभन्दा बढी विद्यार्थीले भर्ना हुन पुगेको पाइन्छ। सेन्टर मावि र मेट्रो कलेजले आफूहरूले सर्वसुलभ र गुणस्तरीय शिक्षा दिनुका साथै परियोजनासँग जोडेर पठनपाठन गरिएकोले विद्यार्थीहरू आकर्षित भएको बताउँछन्।
किनभने सर्वसुलभ बनाउने, क्वालिटी राम्रो दिने। अब प्राविधिक शिक्षा सञ्चालन गर्छु भन्ने, तर त्यो अनुसारको व्यवस्थापन, त्यही अनुसारको प्रयोगशाला, त्यही अनुसारको राम्रो जनशक्ति, त्यो अनुसारको चाहिने क्वालिटी दिन सकिएन भने तपाईँको त्यस्ता संस्थाहरू सस्टेन हुन सक्दैनन्, दिगो रूपमा सञ्चालन हुन सक्दैनन्। त्यस कारणले अब यो प्रतिस्पर्धामा उत्रिनु पर्यो, निरन्तर रूपमा उत्रिनु पर्यो। फेरि।
पाँचवटा प्रोग्रामहरू सञ्चालन गरेका छौँ, जसमा चाहिँ वन विज्ञान, त्यसपछि एग्रिकल्चर भयो हैन, बाली विज्ञान भयो, त्यसपछि mechanical engineering, electrical and electronics engineering र फुड एन्ड डेरी टेक्नोलोजी पढाइराखेका छौँ भने प्री डिप्लोमा तहमा चाहिँ हामीले आइटीको चाहिँ औद्योगिक प्रशिक्षार्थी अन्तर्गतको कार्यक्रम सञ्चालन गरिरहेछौँ भने फेरि इलेक्ट्रिकल इन्जिनियरिङ प्री डिप्लोमा तहमा चाहिँ सञ्चालनको लागि हामीले तयारी गरिराखेका छौँ।
एउटै उपमहानगरमा एउटै विषयमा धेरै विद्यालयहरू स्थापना हुँदा र सम्बन्धन दिने निकायले सम्बन्धन दिँदा यो समस्या परेको बताइन्छ। तर उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख भने पालिकाले त्यसरी स्वीकृति नदिएको बताए।
तर नगरपालिकाको दृष्टिकोण चाहिँ अब हामीले पनि भन्नलाई चाहिँ के भनेको भन्दाखेरि ल अब एउटा विषय लिएर राख्नु भएको छ भने अर्को चाहिँ नलिँदा पनि हुन्थ्यो भनेर हामीले सिफारिस पनि केही विद्यालय दिएनौँ। तर सिफारिस नदिँदै पनि सिटिभिटीले त्यो दिँदो रहेछ।
तुलसीपुर उपमहानगरपालिकामा आवश्यकता भन्दा बढी विद्यालयहरूमा सम्बन्धन दिँदा यो समस्या भएको पाइन्छ। उपमहानगर यो विषयमा सम्बन्धन नदिएको भन्दै सिटिभिटीलाई दोष दिँदै पन्सिन खोजेको पाइन्छ। सिटिभिटीले दिएको सम्बन्धनका आधारमा कुनै विद्यालय बन्द हुने अवस्थामा पुग्नु र कुनै विद्यालयमा कोटाभन्दा बढी विद्यार्थी संख्या हुनु पक्कै पनि सहज विषय होइन। यसमा उपमहानगरपालिकाले नै गम्भीर अनुगमन गर्नु आवश्यक देखिन्छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अब डोटीमा उडान नहुँदा स्थानीयवासीलाई परेको समस्या सम्बन्धी समाचार रहेको छ। डोटीको विमानस्थल 2 महिनादेखि सञ्चालनमा नआउँदा स्थानीयवासी मर्कामा परेका छन्। विमानस्थलमा विमान नउडेपछि स्थानीयहरू स्थलमार्गबाट आवत जावत गर्न बाध्य भएका छन्। एक रिपोर्ट।
करिब 2 महिना अघिसम्म निरन्तर रूपमा डोटी विमानस्थलमा विमानहरू आवात जावात गर्दै आइरहेका थिए, तर 81 विमानस्थलमा विमान आउन छोडेपछि स्थानीयवासीहरू मर्कामा परेका छन्। उनीहरू स्थलमार्गबाट नै आवात जावत गर्न बाध्य छन्। नियमित रूपमा उडान नहुँदा बिरामीलाई उपचारका लागि अन्यन्त्र लानका लागि पनि समस्या परिरहेको छ। आकस्मिक रूपमा बिरामी मात्र होइन, कामकाजमा जाने व्यक्तिलाई पनि उडान नहुँदा समस्या परिरहेको छ।
पहिला त ठप्प नै थियो पहिलो भेरिएन्टमा त, दोस्रो भेरिएन्टमा अलिअलि महिनामा चलिरहेको थियो। पहिला चाहिँ समिट एयरले उडान भरिरहेको थियो, अनि त्यसपछि चाहिँ नेपाल के अरे उड्डयन प्राधिकरणको उसमा चाहिँ अहिले चाहिँ नेपाल वायुसेवा निगमको विमान चलिरहेको थियो। पछिल्लो समय चाहिँ लगभग 1-2 महिना नै भयो, धेरै 2-3 महिना जति नै भइसक्यो बन्द भएको।
प्यासेन्जर नपाएको हो या अन्य प्राविधिक समस्याले गर्दाखेरि हो, के कति कारणले हो, अहिले चाहिँ नियमित उडान हुन सकेको छैन। उतिखेर पनि हप्ताको 2 दिन सोमबार र शुक्रबार उडान भइरहेको थियो आरएनएसीले, अहिले चाहिँ उडान भइरहेको छैन।
गाडीको यात्रामा अस्थायी राजधानी धनगढी पुग्न पनि 6-7 घण्टा लाग्ने र झन वर्षाको समयमा ठाउँ ठाउँमा पहिरो गएका कारण बाटो बिग्रिएकोले ज्यानलाई जोखिममा राखी यात्रा गर्नुपर्ने यात्रुहरूले बताए। आगामी दिनहरूमा हप्ताको 2 दिन सोमबार र शुक्रबार विमानस्थलमा विमान उडाइने भनिए तापनि हप्ताको एक दिन भने सधैँ विमान उड्ने गर्थ्यो, तर अहिले भने 2 महिना बितिसक्दा पनि एक दिन पनि विमान आएको छैन।
प्लेन आइरहेको थियो रेगुलरली, जाने मान्छे नि भिडभाड नि राम्रै हुन्थ्यो। टिकट नि बुकिङ एक दिन अगाडि खोज्दा नि टिकट पाउँदैन क्या, त्यस्तो भिडभाड हुन्थ्यो। अहिले चाहिँ अब मन्त्री नि हट्नुभयो होइन, प्लेन नि हट्यो, अब सरकार नि बदलियो, खै के हो होइन, आउँदैन अब।
दिपायलको विमानस्थल यो अहिले प्लेन आइरहेको छैन होइन, दुःख लागेको छ। नियमित हुनुपर्नेमा नियमित भइरहेको छैन, यो हुनुपर्छ भन्ने मेरो धारणा छ।
मौसमको खराबीको कारण डोटीको विमानस्थल आउन नसकेको कार्यालय प्रमुख विजय कटेलले बताउँछन्। स्थानीयको गुनासो भए पनि जोमसोममा तारा एयरलाइन्सको दुर्घटना भएपछि डोटीको उडान पनि रद्द गरिएको उनको भनाइ छ।
मौसमको कारणले चाहिँ बिचमा आएन, तर अब चाहिँ मौसम सफा भएकोले गर्दा अब निरन्तर आउँछ। अब सोमबार पनि फ्लाइट हुनेछ। अब त्यो अनुसार प्यासेन्जर पनि लगभग लगभग भइसक्नु भएको छ। अब यहाँ चाहिँ आउने भनेको ट्विनेटर प्लेन हो नेपाल एयरलाइन्सको, र त्यसमा चाहिँ 19 जना प्यासेन्जर बस्न मिल्छ र सकेसम्म यहाँबाट लगभग लगभग प्याक नै भइरहेको हुन्छ।
डोटीको विमानस्थलमा 2078 सालदेखि निरन्तर उडान भइरहेको थियो, तर मौसममा आएको खराबीको कारण उडान रद्द गरिएकोले स्थानीयवासी मर्कामा परेका छन्। एकातिर विमान नउड्दा स्थानीयवासी समस्यामा परे पनि विमान कम्पनीले यात्रुको सुरक्षाका लागि उडान रद्द गरेको भनाइ छ। मौसममा सुधार भए आउँदो शुक्रबारबाट उडान हुने विमानस्थलले जनाएको छ। डोटीबाट कृष्ण मालासीको रिपोर्ट।
अब लागौं रूपन्देहीमा पञ्चकन्या समूहले गरेको निशुल्क दन्त शिविर सञ्चालन सम्बन्धी समाचारतर्फ। पञ्चकन्या समूहले आफ्नो 50औं वार्षिकोत्सवको अवसरमा रूपन्देहीको तिलोत्तमाको कोटीहवा स्थित उद्योगमा निशुल्क दन्त शिविर सञ्चालन गरेको छ। सहयात्री नेपालको सहकार्यमा सोमबारदेखि सुरु भएको शिविर भदौ 16 गतेसम्म सञ्चालन हुनेछ। शिविर मार्फत उद्योगमा कार्यरत श्रमिक, कर्मचारी, उनीहरूको परिवार, उद्योगको उत्पादनका विक्रेता, वितरक तथा उद्योग आसपासमा बसोबास गर्ने स्थानीय समेत गरी 1200 जनालाई निशुल्क सेवा प्रदान गर्ने उद्देश्य रहेको छ। उपमहाप्रबन्धक देवेन्द्र साहुका अनुसार आगामी दिनमा आँखा शिविर, वृक्षारोपण लगायतका कार्यक्रम पनि गर्ने जानकारी दिए।
आँखा शिविर, हेल्थ क्याम्प, प्लान्टेसन गरी र विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग पुगाई आफ्नो श्रमदान गरी र यसरी कार्यक्रमलाई अगाडि बढाइदिनको लागि जुन एउटा हामी योजना बनाएका छौँ।
समूहले निरन्तर रूपमा उद्योग आसपासका क्षेत्रमा वृक्षारोपण, ट्राफिक सचेतना तथा दुर्घटना न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम, विपन्न तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदानका साथै विगतका वर्षहरूमा विभिन्न कार्यक्रम गर्दै आएको छ। प्रदेश समाचारको अन्त्यमा पाँच थरमा खोलाको विवाद सम्बन्धी समाचार रहेको छ।
पाँचथरको कुम्मा 1 गाउँपालिका वडा नम्बर 1 मा रहेको सावा खोलाको विवाद टुङ्गिएको छ। पक्की पुल निर्माण गर्दै आएको निर्माण पक्ष र जग्गादाताहरूबीच सहमति भएसँगै विवाद टुङ्गिएको हो। सडक निर्माणको क्रममा पुल आसपासको जग्गामा क्षति हुने भन्दै स्थानीयले सडक निर्माणमा अवरोध गरेका थिए। लामो समयको विवादपछि निर्माण पक्ष र स्थानीयवासीबीच क्षतिपूर्ति र भत्किएको खेत बनाउने सहमतिपछि विवाद टुङ्गो लागेको हो। कुम्बा 1 र तुम्बेवा गाउँपालिका 1 मा निर्माण हुँदै आएको पक्की पुल निर्माणको क्रममा स्थानीयले अवरोध गरेका थिए। निर्माण कम्पनीले स्थानीयको माग सम्बोधन गरेपछि समस्या समाधान भएको पूर्वाधार विकास कार्यक्रम पाँचथरका इन्जिनियर निर्मल कोइरालाले जानकारी दिए। पूर्वाधार विकास कार्यालय पाँचथरले मैनाचुली निर्माण सेवालाई 2076 असोजमा 6,40,58,446 रुपैयाँ ठेक्का दिएको थियो। 40 मिटर लम्बाइ भएको पुल निर्माणको काम पूरा गरेको निर्माण कम्पनीले दुवैतर्फको सडक अवरोधका कारण अघि बढाउन सकेको थिएन। तर सहमति जुटेसँगै योजनाको काम सुरु गरिएको निर्माण कम्पनीले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। तनहुँको बन्दीपुर गाउँपालिकामा चितुवाको एकपछि अर्को आक्रमण। बालबालिका सुरक्षित भएपछि स्थानीयवासी चिन्तित, सुरक्षाको प्रबन्ध मिलाउन आग्रह। बाँकेको कोहलपुरमा अतिक्रमित संरचना हटाउँदा स्थानीयले अवरोध। मेयरको नेतृत्वमा पुगेको डोजर सहितको टोलीमाथि ढुङ्गामुढा व्यवस्थापन गर्नुपर्ने स्थानीयको माग। दाङको तुलसीपुरमा धेरै सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा पठन पाठन, कुनै विद्यालयमा विद्यार्थी नभएर बन्द गर्नुपर्ने अवस्था, कुनैमा कोटा भन्दा बढी विद्यार्थी। र मौसमका कारण 2 महिनादेखि उडान रद्द हुँदा डोटीका स्थानीयवासी मर्कामा वर्षाका बेला स्थल मार्गबाट यात्रा गर्नुपर्ने बाध्यता, मौसममा सुधार भए शुक्रबारबाट उडान हुने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।